नमस्कार तसले फेप्लो हजुरलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मैले हिजो बिहा परिषदको तपाईँहरूलाई भिडियो साझा गरेको थिएँ चाहिँ अहिले चाहिँ अब थन्को मन्को गर्दैछ। यहाँ हामी थन्को मन्को गरेर सघाउँदैछु। अनि प्रायः थन्को मन्को चाहिँ भइसक्यो। अनि आज चाहिँ हजुरहरूलाई भन्नुपर्दा हाम्रो पारम्परिक जो पहिला रुल अनुसार चाहिँ हाम्रो चाहिँ आज बिहा भयो भने चाहिँ भोलि चाहिँ कचहरी गर्ने गर्छ। कचहरी चाहिँ किन भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब बिहाको दिन चाहिँ यहाँ काम गर्ने कुकहरूदेखि लिएर गाउँको इष्टमित्र जो समाजसेवीहरूले यहाँ सघाएको हुन्छ, उनीहरूले बिहाको दिन चाहिँ केही खानु पाउँदैन ओर्दैन, उनीहरू निम्तिलाई दिनुमा बिचरा पकाउनुमा व्यस्त हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ पहिला परम्परादेखि नै चलिआएको कचहरी भन्ने चाहिँ अब यो चलन छ। कति जग्गा चाहिँ कचहरी भन्ने कुरा चाहिँ आज बिहा आज नै गर्छ, तर हाम्रो चाहिँ पहिलादेखि पुर्खौलीदेखि नै सुरु आएको चाहिँ हाम्रो गाउँ एरियामा चाहिँ कचहरी चाहिँ अब त्यही दिन गर्दैन। त्यही दिन गऱ्यो भने चाहिँ बिचरा पकाउनेहरूलाई कति उयो हुन्छ ओर्छ। अन्त त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ भोलिपल्ट चाहिँ अब यहाँ पकाउनेदेखि लिएर समाजको मान्छेहरूलाई चाहिँ खुवाउने काम चाहिँ गर्छ। अनि आज चाहिँ कचहरीको दिन पनि हो, तपाईँहरूलाई देखाउन गइरहेको छु। अब कचहरी चाहिँ 6 बजी चाहिँ अब स्टार्ट हुन्छ। अनि अब तपाईँलाई जानु देखाउन गइरहेको छु, आउनुहोस् हजुरहरूलाई भन्नुपर्छ। अनि अस्ति तपाईँहरूले देख्नुहुँदै थियो यहाँ बनाउँदाखेरि 7 दिन लागेको भन्छ मेरो साथीहरूलाई। अनि आज चाहिँ अब भत्काएर ओरेर उयो गर्दा चाहिँ बनाउनु चाहिँ साह्रो साथीहरू, तर भत्काउनु जे कुरामा पनि छिटो भन्छ। त्यस्तै यहाँ गाडी दुइटा लागिसक्यो। अनि साथीको चाहिँ अब गर्लाङतिर चाहिँ अब लाने, अब फेरि अर्को जग्गा मगाएको होला। तपाईँहरूलाई पनि पन्डल चाहियो ओऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ त्यो जुन कन्ट्याक्ट नम्बरमा कल गर्दा पनि हुन्छ, नभए शेर्पा जोजो भ्लगमा कल गर्दा पनि हुन्छ। अनि गाडी चाहिँ आइसक्यो ल्याउनु लागि चाहिँ सामानहरू फेरि अर्को बिहातिर लाने हुन्छ उहाँहरूले। अनि दुईवटा गाडीको चाहिँ अब सामान प्याक हुँदैछ, यहाँ केटाले धमाधम गर्दैछ यहाँ प्याकिङ। बनाउनु चाहिँ यिनीहरूलाई 7 दिन कति लागेन, आजसम्म 9 दिन, भत्काउनु केही छैन। अनि यिनीहरू चाहिँ बिहानदेखि बिचराहरू चाहिँ मेरो दोस्त गाडी पनि ल्याएर आएछ यहाँ साथी। यहाँ चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला।
नमस्ते।
अनि गणेश दाजु चाहिँ अब फेमस हो 11 माइलको चाहिँ अब हाम्रो जुन ग्यारेज छ, ग्यारेजको चाहिँ
प्लिज आइदिनु गाडी बनाउनु है।
गाडी बनाउनुदेखि लिएर अन्त उहाँले पनि भन्नुहुन्छ। फेरि मैले हिजो चाहिँ तपाईँलाई के सोधौँ भन्दै थिएँ, तपाईँले सधैँ चाहिँ ओह्रालो जाने बाटोमा चाहिँ तपाईँले भनिरहनुहुन्थ्यो गाडी बिस्तारै चलाउँ भनेर।
ए हजुर हजुर हजुर।
हिजो कि अस्तिको दिन घटना मैले सुन्नुमा आयो, कुन चाहिँ झारखण्डको गाडी चाहिँ के एक्सिडेन्ट भयो?
स्कर्पियो स्कर्पियो। त्यो चाहिँ मैले भेटेन हो, नभेट्दा त उनीहरूको ब्याड लक हो त्यो चाहिँ, नत्र म भनिदिन्थेँ बाटोमै भेटेको भए चाहिँ।
हजुर हजुर। अस्ति कतिवटा गाडीमा चाहिँ तपाईँले भनेर ओरेर कतिजनाको ज्यान जोग्यो।
भनिदिएँ भनिदिएँ।
अन्त हिजो जुन एक्सिडेन्टमा चाहिँ मान्छे चाहिँ केही भएन हुनु चाहिँ भएन है।
हजुर हजुर। मान्छे के भएन, मान्छे के भएन, सेफ भयो सब भयो।
यहाँ दाजुको चाहिँ ग्यारेज छ माथि 11 माइलमा। अनि कति ड्राइभरहरू त्यहाँ नयाँ आउँदाखेरि चाहिँ के उयो हुँदा चाहिँ प्रायः चाहिँ बाहिरको प्लेनको गाडीहरूलाई चाहिँ याद हुँदैन हिल साइडमा कति नम्बर गियरमा चलाउनु पर्ने के हुन्छ।
बाहिर हजुर हजुर।
अन्त दाजुकोमा आएपछि दाजुले सबै बताइदिनुहुन्छ कतिजनाको ज्यान जोगाएको छ।
पक्का पक्का हो नि।
त्यो चाहिँ मैले पनि भिडियोमा हेर्दै थिएँ। दाजुको पनि पेज छ, हाम्रो गणेश दाजुको पेज छ, गणेश के छ, गणेश ग्यारेज, गणेश ग्यारेज भ्लगलाई पनि फलो गरिदिनु।
गणेश ग्यारेज भ्लगलाई पनि फलो गरिदिनु।
त्यो बाटो आउँदाखेरि चाहिँ कति नयाँ मान्छेहरू आउनुहुन्छ 11 माइलको साइडमा आएर सोधी खोजी गरेर चाहिँ उकालो जाँदा त केही छैन, ओह्रालो आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक ओह्रालो भएकोले कति उयो हुन्छ, कतिजनाको ज्यान पनि दाजुले जोगाएको छ, मैले कति देखेको पनि छु।
हजुर, मेन ओह्रालो नि हजुर। हजुर हजुर हजुर।
अनि दाजुलाई पनि आज यहाँ केटाहरूसँग आएको रहेछ।
ठिकै छ, thank you.
यहाँ पन्डल पनि आज बनाउनु चाहिँ साह्रो, भत्काउनु चाहिँ सजिलो है,
कहाँ हो भत्काउनु पनि साह्रो रहेछ बेचाराहरूको, फुलहरू सबै मिलाएर राख्नुपर्छ, फेरि सेकेन्ड बिहाको लागि चाहिन्छ नि त।
मिलाउनु पर्दो रहेछ। तर म फेरि सेकेन्ड बिहाको लागि अब कहाँ होला, तर मलाई चाहिँ यिनीहरूको चाहिँ भत्काउनु चाहिँ सजिलो लाग्यो।
अन्त खोइ यहाँ भत्काउने मान्छेहरू यहीँ छ, यहाँ सोध्नुहोस् एक दुई वचन।
अन्त मलाई चाहिँ यहीँ छ अब के अब केटाहरू कोही बोल्दैन अहिले चाहिँ हो। अस्तिसम्म चाहिँ म कहाँ कहाँ जान्छु भनेर भन्दै थियो हो। यहाँ ऊ यो चाहिँ अलिक निकै बोल्छु भन्दै थियो, अब भ्लगमा बोल्दैन यो चाहिँ फेरि। अन्त अरू बेला चाहिँ फेरि ऊ यहाँ एकजना छ फेरि हो, यहाँ हेर्नुहोस् है साथीहरू, अब कराउँदै गरेको हुन्छ हो। यहाँ चाहिँ ऊ भ्लगमा बोल्ने ओर्ने चाहिँ अलिकति गर्ने चाहिँ यहाँ छ कर्मा सिंह खै ऊ पनि थाकिरहेछ बिहानदेखि, कोही त यहाँ पट्याउँदा पट्याउँदा लुगामा लड्ने पनि रहेछ। अनि अब हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ धमाधम उयो हुँदैछ। अनि आज सक्यो साथी,
लगभग लगभग सक्दैछ।
तपाईँलाई अब यो गाउँ एरियामा शेर्पा जोजो गाउँ एरियामा चाहिँ कस्तो लाग्यो यहाँ? अब तपाईँलाई हुन्छ नि अब यहाँ राम्रै छ है।
अब एकदमै राम्रै छ। हजुर
अनि तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ कतिले बुझेन होला, त्यो यसो मुखजनी भनिदिनुहोस् त हजुरहरूलाई। अब चाहियो अरे भने चाहिँ यहाँ साथीले भन्नु चाहिँ मिलाउँदैछ, अब म पनि हतार छु। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त।
अस्ति हामीले अर्को नम्बर दिएको थियौँ है, आज म अर्को नम्बर पनि दिँदैछु, कोही बेला लाग्नु पनि सक्दैन है।
हजुर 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 हजुर।
9775186350, 9775186350।
फेरि एकताल भनिदिनुहोस् तपाईँको। तपाईँहरू कन्ट्याक्ट गरेर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, नभए शेर्पा जोलाई भन्यो भने सिधै उहाँको कन्ट्याक्ट नम्बर पनि दिनेछु।
सोझै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँले। हजुर हजुर, भइहाल्छ।
यहाँ चाहिँ बबालै गर्दैछ उहाँहरूले चाहिँ। अब तपाईँहरूलाई लाँदैछु पर कुकपट्टि। आज चाहिँ अब कचहरीको दिन, अब सबलाई अब मसिनो मिठो मसिनो अब के कसो भयो आज चाहिँ कुक पार्टीदेखि लिएर गाउँको इष्टमित्र यहाँ जुन समाजहरूले अब यहाँ खानपिनदेखि लिएर यहाँ इष्टमित्र हेर्नुमा उनीहरूको लागि चाहिँ आज चाहिँ अब खाना चाहिँ अब पिना चाहिँ अब हुँदैछ। अब यहाँ चाहिँ गाडीमा त कोही अब यो गाडी चाहिँ अब किन भन्दा चाहिँ बेहुलाको घर चाहिँ यहाँदेखि चाहिँ तपाईँको 2.5 किलोमिटर माथि तिनचुले राई रिसोर्ट छेउमै पर्छ, राई रिसोर्टको तल्लोपट्टि पर्छ, तपाईँले सुन्नुभएको राई रिसोर्ट। अनि त्यहाँ चाहिँ जग्गा नभएर चाहिँ यहाँ पन्डल बनाएकोले गर्दा चाहिँ त्यो भएर चाहिँ खुल्ला भयो, निम्तिहरू पनि जानु ओर्नु आउनु ओर्नुमा पनि सुविधा यहाँ, किनभने बाटो छेउमा, त्यहाँ पनि बाटो छेउमा थियो, तर त्यहाँ बनाउने जग्गा चाहिँ अलिक असुविधा भएकोले चाहिँ यो चाहिँ माथिल्लो समाजमा उनीहरूको समाजमा लाँदैछ, सामान चाहिँ ओसारिसक्यो। अहिले चाहिँ यहाँ साफसफाइहरू गरेर पनि आजको काममा चाहिँ सबले समाजको मान्छेहरू आएर काम सकाएर पनि साफ सफाइ अभियान पनि चटाकचिटिक भइरहेछ, त हजुरले देख्नुहुँदैछ। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु, म कहाँ लगेर जाँदैछु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई लगेर जाँदैछु म हजुरहरूलाई कहाँ लगेर जाँदैछु भन्दा चाहिँ अब कुक परिसरमा चाहिँ अब आजको हाम्रो कचेरीको दिन चाहिँ अब यहाँ खानापिना आज काम गर्नेहरूलाई सबलाई इष्टमित्रदेखि लिएर यहाँ समाजसेवीहरूलाई। अनि पानीको चाहिँ दुःख छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ पानी चाहिँ माथिबाट ल्याउनुहुन्छ हिजो पिकअपमा 5-6 खेप ओहोरदोहोर गरेको यही पिकअपमा पानीको चाहिँ यहाँ पुरै दुःख छ। र पनि जे जसो भए पनि दुःख सुख भए पनि यो पनि पानी माथिबाट ल्याएको। अनि तर यहाँ चाहिँ बिहा चाहिँ टर्यो भनौँ न, दुःख सुख भए पनि ढाङढुङ गएर। अनि यहाँ चाहिँ हाम्रो सरले चाहिँ तार निकाल्दैछ, हाम्रो निमा सरले चाहिँ। अब भित्र परिसरमा चाहिँ कचहरी दिनमा चाहिँ के के बनाउँदैछ त्यो भिडियो म तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ जो जो देखिहाल्नु भएको छ, अस्ति पनि तपाईँलाई देखाएको थिएँ। आज कचहरीमा चाहिँ के रहेछ भनेर चाहिँ आज हाम्रो समाजसेवीहरूलाई चाहिँ यो चाहिँ आज खसी, यो मटन जो जसले गर्नुहुन्छ अस्ति भ्लगमा पनि तपाईँले हेर्नुभएको थियो।
मटन।
तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेर मेरो निकै फलोवर पनि बढ्यो। अन्त कुक चाहिँ स्पेसल हाम्रो जो छ यहाँ हेर्नुहोस्, यहाँ मटन बनाउँदैछ, अस्ति पनि तपाईँले भ्लगमा हेर्नुभयो शेर्पा जुजु भ्लगमा। यो चाहिँ पक हो। अनि कुखुरा चाहिँ अब एकछिनमा तयारी हुने हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ कतिजना चाहिँ कामहरू आज डेराहरू भत्काएर सरसफाइ गरेर चाहिँ यहाँ चाहिँ आज बसिरहनु भएको छ। अब चाहिँ केही क्षणमा चाहिँ यहाँ कचहरी आज बुझाउने हाम्रो चाहिँ यहाँ प्रथा उहिलेदेखि नै त्यस्तो छ परम्परा चाहिँ कचहरी भन्नेहरू कति बिहामा चाहिँ एकै दिनमा गर्छ, तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो चाहिँ बिहाको भोलिपल्ट गरिन्छ, पहिला दिन दस्तुर छ। हवस् त साथी, आजको भिडियोमा तपाईँहरूलाई किन लाग्यो भने यो भिडियोमा चाहिँ मैले चाहिँ गाउँ ठाउँमा शेर्पा जुजु गाउँमा पनि बिहा बटुलो यस्तो हुँदो रहेछ, कल्चर यस्तो हुँदो रहेछ भन्ने तपाईँहरूले देख्नुभयो। अनि तपाईँहरूले प्रायः होटलतिर बिहा देख्नु भएको छ, त्यो भिन्दै हो। तर हाम्रो यो गाउँघरमा गर्ने चाहिँ समाजसेवी भएर नै सबले नै अब कुकहरूदेखि लिएर तपाईँले देख्नुभयो, पन्डल खालि अब हायरमा ल्याएर आयो भने चाहिँ उहाँ हाम्रो फेरि नेपाली दाजुभाइहरू तपाईँहरूले देख्नुभयो त्यो भिडियो त हिजोको। अनि हाम्रो चाहिँ कल्चर चाहिँ यस्तो छ कि यहाँ चाहिँ अब हिजो जो कामहरू गऱ्यो ओऱ्यो उहाँहरूले यहाँ उयो गर्नुभयो, उहाँहरूको लागि चाहिँ आज विश्राम गरेर हिजो चाहिँ आज चाहिँ विश्राम गरेर चाहिँ टक्क उनीहरूलाई चाहिँ खानपिनहरूदेखि लिएर कचहरीको आज चाहिँ सुरु हुन आँटेको छ। हजुरहरूलाई भन्नुपर्दा यसरी नयाँ नयाँ भ्लग शेर्पा जुजु भ्लगमा मार्फत ल्याउनेछु। अनि आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा यसरी मिल्नेछु हजुरमाझ। बाई बाई हजुरहरू।